ल ए हामी आज वन जाँदै आथे यता हेर्नु त एकचोटि। आथे माइजू यता मनोज सेन दुर्गे मामा,
मल बोक्न हिँडेको अहिले।
यता छु म। हेलो नमस्ते, welcome back to my new video.
घन्टाको भन्दा उता होइन म।
Hello, आज हामी डोको बोकेरै चिन्नुभयो होला हजुरहरूले। धेरै पछि डोको बोकेको कति अप्ठ्यारो भइछ। यहाँ डोको बोक्ने वन जाँदै एक भारी सामान भयो मेरो, एक झोला सामान छ, के के हो के के हो।
अहिले साँच्चै झरिसक्यो।
गर्मी पनि भयो मलाई। आज हामी वन जाँदैछौँ साथीहरू, किन भन्दाखेरि लौसी छ अरे कता हो वनमा, अनि लौसी टिप्ने भनेर लौसी पायो भने लप्सी टिप्ने, नपायो भने घाँस दाउरा पत्तै के पाउँछ त्यही लिएर आउँछौँ। आज लाइन पनि गयो, मोबाइलमा धेरै चार्ज पनि छैन।
मैले लौसी छ त्यस्तो भनेको होइन, उ त्यो माथि नानीहरू
अहिले चाहिँ हामी वन जाँदैछौँ।
पर्छ दुई मुरी लौसी टिप्यो त्यहाँ
कति हल्ला छ है, 5जना मान्छे छौँ, हल्ला यस्तो छ।
बोसो हो भने पोहोर भएपछि अहिले भन्दा त
ए यहाँ चाहिँ नि डेन्जर जोन छ, अनि यहाँ चाहिँ पुल हालिरहेछ बाटोमा।
मेरो टाउको पुरो छेउमा हाल्नु
हामी चाहिँ वनभित्र छिरिसक्यौँ। के अरे हामी कुन ठाउँमा जाने रे मनोज? जुगे पानी, जुगे पानी जाँदैछ हामी, जुगे पानी।
बाइक आउने बाटो हजुर को हो? को हो? साँच्चीको लो निधारमा हानिदिन्छु मैले।
को हो र?
सुकु भाइ
असुको भाइ?
होइन, त्यो आन्टी पो रहेछ बिचरा एक्लै, त्यो लुकेको बिचरा।
को आन्टी? को आन्टी रहेछ र?
त्यहाँ उसको अङ्कल
हामी अहिले यहाँ के अरे ओह्रालो आइपुग्यो। ओह्रालो भन्छ यसलाई, ओह्रालो। यहाँ चाहिँ नि पानी पर्दाखेरि लुक्ने ठाउँ छ, बस्ने।
आयो नि
वा पहिला हामी यहाँ कस्तो बनाउँदा भारी बिसाएर बस्ने थियो।
ल नान त कहिले आइस त यहाँ
आयो नि, किन नआउने नि, माथिबाट नै आउँथ्यो हामी कहिले कहिले शनिबारहरूमा।
तल्लोबाट अन्त तिम्रो
ए यस्तो भएछ है ओह्रालो त। चढ्थ्यो है मनोज पहिला पहिला ओह्रालोमा।
ऊ दुर्गा ऊ त्यो झार्ने हेर्न उहाँ झन् ऊ त्यो रुख मामाले झार्ने दुर्गा मामाले ऊ त्यो
हँ के को मामा यो? हँ ए यो रुखहरूमा चढ्नुहुन्थ्यो मामा?
अहिले पनि झारिदिन्छु भन्छ।
हो हेर्नु, अनि यो जुगाले टोक्यो भने हेऱ्यो खान्थ्यो है, ए लाउँथ्यो है कण्ठकेरी।
हेर्न
यो
ल्याएर दुर्गा यो रुखमा चढ्ने
हो र?
यहाँ मुनि झन् भिरमा माथि हेर्न झन् देख्दै कस्तो छ।
चढ्यो होला नि हो बाजेहरू।
चढ्थ्यो भने त त्यहाँनिर चढिदिन्छु भन्छ।
हामी त इमेजिन मात्रै गर्न सक्छ। ए यस्तो कोप्चेरा छ नि त यहीँ, यस्तो यस्तोमा बस्थ्यो नि पहिला त होइन त, कोप्च्यारा। ए यहाँ त सबै कस्तो चौर जस्तो थियो, यो झाडीहरू थिएन। यहाँ भाडी बिसाउने जग्गा।
त्यही त उहाँ पुग्थ्यौँ हामी।
हजुर पुग्थ्यो त नि यहाँ माथि बस्थ्यो।
यहाँ त सिम्पल
मनोजले मेरो डोको बोकिदिनु भयो। हाम्रो माइजूले आँखा हेरे भनेछ। हामी त यो पाइपमा हिँड्थ्यौँ मनोज, झन्
अहिले नि हिँड्दैन।
हिँडौँ हिँडिदिउँ। म सक्छु के अरे हिँडौँ भने। अलि तलतिर डेन्जर जुन छ।
चाय गर्ने
अब यो कस्तो डर लाग्दो है, यता उता त खस्यो भने त। ओइ
रामु हामी हिँड्थ्यौँ कि
यसरी त्यहाँ बसेर मनोज नगर्नु न।
उताबाट हो साँच्ची, यताबाट होइन,
ए अहिले पिटै
यताबाट सक्छ साँच्ची हो कि
हाँसो हाँसो गर्दाखेरि फेरि यहाँ लाइभ जाला होइन त, कति डर लाग्दो भिड।
उता त
अझै यहाँभन्दा नि हामी कता जाने हो, उता उता जाने हो। होइन त कति ठुलो छ वन हाम्रो। हामी अहिले रनटाउको चौतारीमा आइपुगेको छौँ। अझै यहाँभन्दा नि टाढा छ अरे जुगे पानी भन्ने। जुगे पानी होइन मस?
ए पुग्थ्यो यता
पहिला पहिला यहाँ चौर थियो है, भनै गइसकेछ सबै।
त्यसलाई माइदिने भन्नु।
गर्मी भयो बल्ल घाम निस्क्यो है। आज पानी पर्ला जस्तो भएको थियो मौसम, बल्ल घाम निस्क्यो। यो ट्याङ्की पनि त्यही उहाँ उस ठुली पोखरी लगेको हो।
अहिले पछि बनाएको हिँडेर
यस्तो दाउरा नटिपेर चाहिँ
त्यो दाउरै दाउरो है बन।
दाउरै छैन भन्छ।
के को फरक परेको
यहाँदेखि कहाँ छ निकै ठुलो दिदीले।
पहिरो गयो
दाउरा त कति हो कति हो, कसले काटेर राखेको? लौसी टिप्न आएको हामी। लौसीको रुख कहाँ छ भन्ने कुरा नि थाहा छैन कसैलाई पनि।
धेरै दिन कता हो यहीँ तार काटेदेखि यहाँ कसले हो?
अनि यो दार काटेकोहरूले राख्यो होला त, टिपे नि।
बलबिटेले त होइन काटेको रहेछ। त्यो नि बलबिटेकोमा
अबि
तल आएर भन्यो माथि आएर लड्दा है।
यही रेटमा होइन र लैसोको हुने
के बुटै काट्यो?
काटेको नि।
यो त चल्छ
पानी हुने यो हो कि पल्लो पल्लो होइन र पानी हुने।
ए पल्लो है, यो त होइन साँच्चै पल्लो पल्लोमा
तन्किने खै एउटा
ओए कुखुरा, ए आमा कुखुरा गयो भाइ।
कुखुरा होला नि।
भुतु त उड्यो कति राम्रो।
यहाँ चाहिँ अलिअलि उनीहरूले काटिरहेको छ तल तलमा
त्यो खाने पानी
लौसीको बुटा उहाँ देखिएछ एउटा, लौसी सौसी छैन। छ छ भन्दै मन बुझाउनु हो माइजूले। यही खोलाको पानी हामीले खाने होइन है?
होइन त कोसेर ल्यायो।
यो ठुली पोखरीकोले खाने?
यस्तो हो ठुलो पोखरीको ल्याउने यो खोलाको हो त नि।
के गरेको र युले? आउनु यता। थुक्क बुढा थुक्क बुढी दुःख मात्रै पायो, लौसी छैन अरे, रुखै रित्तो रहेछ। लौ मरिजा, म त अब जान्न, माथि यहीँ बस्छु। ए आमा यस्तो पनि हुँदो रहेछ त है। ती टाढाबाट धाइँदै आएर अब के अरे दाउरा लिएर जान्छ। च्याधरी पकाएर ल्याएको कि अझै माइजूले त अझै कितली देउरी लगाएर आगो फुकेर पकाउने भन्थ्यो।
भाइजान जानु म त आइहालेछु।
नभएको ठाउँमा नि किन जाने हो र, त्यत्रो हिँडेर थाकिसक्यो। म त अघिको ठाउँमा दाउरा लडेर जान्छु अब, म जान्न माथि। अಯ್यो माथि नजाऊँ भनेको बोला बोला गर्नुभयो साथीहरूले, जानै पर्यो। डोको यहीँ राखिदिउँ मनोज, हाँ डोको लिएर आऊँ कि नली? अय्यो ऊपर से नीचे नीचे से ऊपर हुनपर्छ अब हामी। है
यस्ता अब चल्नेहरूको यतै चढेर
अलिअलि त रहेछ यस्तो, एउटा दुईवटा दबाई रहेछ, दबाई
चरेर हान्दैन त्यो
आफैले एउटा भेटाएर ल्याएर कति
दबाई हुन्छ भनेदेखि नि यहाँ काम लाग्ने रहेछ।
ए त्यो हाँसेको वहीँ तल पुगेछ फेरि।
यस्तो थाक्ने नि यार मनोज, ए भोक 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 गर्ने अरे मन त हुन्छ।
जाउँ मुनि
अनि पहिला झारेर जाने होला नि।
झार्दैन रे अब तल भएको म त यस्तो पनि के चढ्ने त नि बिचरा दुःखमा
यस्तो लप्सीको कसले खाएर फालेको,
मृगले कति राम्रो
एउटा त खोजेछ आफूले।
एउटा त हो त्यहीँ पाएको होइन र
एउटै दबाई है यो, एकदम किम्ती छ, बहुत किम्ती छ यो चिज।
मिस्टेक परेर फुत्किएको होला क्या त्यो।
यसलाई लिने भनेर हामी यति दुःख गरेर आयौँ।
न त एउटा नाम छैन र नि, अहिले नफलेको होला क्या त्यति।
जाली जालोमा
फले पनि टिप्यो होला क्या थिएँ।
होइन,
हँ?
यो झरिसक्यो टिपे, खोइ माथि गएर त टिपे।
ए लप्सी त भ्याल्सेले खाँदो रहेछ है यसरी। अन्त गोठारी मात्रै जम्मा गरेको कति
त घाँस पनि हुन्न र
भालुले खान्छ
खाएको होइन, यति स्युत्त गरेर
उँगो लगाएर सारे नि चर्छ होला।
चढ्छ
केले खान्छ भनेको त। हजुर ए यसरी कति राम्रो गरेर खाएको
सारे
चलाएर उ गर्नुपर्ने माथिको छिटो
घाँस
हजुर। त्यो हुन्न हुन्न भाइ,
घाँस हुन्न र यो
कति राम्रो छ घाँस।
मर्दैन यो छुरो।
यसरी खाएर सबै।
घाँस हुन्छ नि भैँसी धुने।
लौसी सौसी पार्नु के अरे अब दाउरा लडेर जानु।
भक्युम ल होला यो त
यो के जे किन्नु भयो नि भयो,
भएर आउला है, भएर आउला लौसीको रहेछ कि हो।
भगेर भयो ल। यो के को दाउरा होला न?
त्यो नकाट के अरू काट,
काट्छु।
त्यो कहाँ हो तिनीहरू काट्न काट्यो त्यो
यो त काँचो हो कि पाकेको हो? को यो त टेढो टेढो छ। यो हो, योहरू
यो तलको तैँले टेकेकोहरू
यति मोटो पनि काट्न सक्छु।
बन्चरो लिएर आउनु पर्दैन काट्छु भनेपछि।
यस्तो घिनलाग्दो खोरिया भुरी छ यार। बजेर आमा नि आइन्।
त्यो त काँचो काँचो रहेछ नि त, हात पाकेको रहेछ नि त।
हार पाक्यो कि अस्ति भर्खर चाटेको त्यो कसको घर बनाउँदा
यहाँ यति यो काटेरै राखेको दाउरा पाएको क्या। ल ल
दुई मुरीमा आज एक पाथी नि पाइएन हाम्रो आमाको रहर।
यति लिएर जाने,
त्यो हालिसक्ने त थलो पर्छ। ल ल
उस गरौँ न, उ त्यो झिङ्ग्राहरू हालमै त्यहाँको।
हाल्नु पर्दैन त्यस्तो।
ए हाल्छु कि हामी दुखेर त भर्नु त पऱ्यो भाइ।
लौसी टिप्न आएको बजेर आमा लौसीको देखेर
क्या टिप्यो
लौचा
हुँदै नि हुन्छ त।
भारी टन्नै भएको
भारी पुग्यो साथीहरू। मनोजले दाउरै लान नमान्ने के, मैले जबरजस्ती खोजेर यति दाउरा हालेँ। यति टाढाबाट नबोक्ने भन्ने, जा तैँले नबोके नबोक मै बोक्छु भनेर अझै मैले उ त्यता बाटोमा खोजेर फेरि अझै भर्छु। अनि अहिले अलिकति हुँदा म बोक्छु, अलि धेरै हुँदाखेरि मनोज दाइलाई नै बोक्नुहुन्छ।
यहाँ आज कसले बोक्थ्यो त? यहाँ ऊ त्यता गएर ल्याएको गुर्चेतिर
रित्तै हात जाने, आफू शोभा त लानु पऱ्यो हो, लौसी नभए नि दाउरा है।
अलि नजिकै तन्चो चढ्छ।
यो कण्ठगिरी भन्ने कति धेरै हो नि आम्मा। यो खानेकुरा भएको भए रहन्थ्यो, त्यो लौसी जस्तै सकिन्थ्यो। मनोज त्यहाँबाट हाम फालिदिउँ भने हो, कसको नाममा भनेको, तिम्रै नाममा भन्छ भाइ।
ल म यहाँ हिँड्छु ल।
न न न न बो बो बो, अझै हातमा हाँसी लिएर पर्दैन।
सक्छु होला कि
कस्तो घुम्किएको।
पहिला त सक्थेँ यार।
सक्थ्यो नि, हामी पनि सक्थ्यो नि, हामी नैची स्कुलमा पनि हिँड्थ्यो,
म त फ्याट फ्याटी हिँड्ने थियो, वहाँसम्म पुग्थ्यो हजुर।
हामी पनि हो नि।
त्यहाँ मात्रै होइन, मैले
मलाई भारी बोका छ, आफू चाहिँ हल्ला गरे हो। अब यहाँसम्म मेरो भाग हो, अब यहाँबाट युको भाग हो।
बाघ बिरालो बनाउने एउटा उयो बाबा बोकेको।
कता बिसाम यो भारीलाई, कता बिसाम मेरो भारी? चौतारीमा त ग्याप धेरै रहेछ कि, यहाँ बिसाउँछु म, यहाँ बिसाउँछु। आइयामा, ओहो क्या मजा हुन्छ नि हावाले यो भित्रभित्र छुँदा थाकेको बेलामा पसिनै आयो। निदाउँछु, आज सुत्न पाइएन लौसी टिप्ने चक्करमा। अलि पछि भएको भए त गुराँस फुल्थ्यो।
तैँले जुन गर्छु के गर्छु भन्छ त्यस बन्थ्यो यार।
खोइ खोइ के हो र त्यो?
बाघ बिरालो खरायो बनाइदिउँ हेरै त,
कसरी कसरी? बाघ बिरालो खोइ, अब यो त काँडा होइन र।
यो बनाइदिनु हुन्छ कि हेरै चेनी बन्छ हेरे यस्तो पक्न
खोइ यहाँ देखाउनु न, मुखले भनेपछि हुन्छ
बनाउने नि।
त्यस्तो काँडा। अलि यता आउनु न।
बाघ नि बन्छ कि
What a surprise, what a surprise, wow! अचम्मै चिज बनाइदियो त मनोजले त्यो काँडाबाट त। मैले त एक्सपेक्टै गरेको थिएन। आम्मा, बाघ हो यो।
जे सोचे त्यही हो, बाघ नि बन्छ कि
आम्मा, खोइ यहाँ दिनु न हातमा। अब अचम्मै, मलाई डर लागेर टोक्ला जस्तै लाग्यो। आबुई मनोज,
बाघ नि बन्छ हेरे, बाघ बनाउँछ
वाह, यो काँडाबाट बनाएको मनोजले।
बन्छ त नि, कति राम्रो राम्रो बनाउँछ।
आम्मा के दामी, को पेन हात।
खोप्दैन
अबे सेम भयो त यो त, म त घर लान्छु है।
लाने त हो नि बनाएर
सेम बनाइदिँदो रहेछ त मनोज। ल अहिले त झन् मनोजले टेडी बनाइदिनु भयो।
काम नपाएर
पुछार पनि खै, यता देखाउनु त, यता फर्काउनु त, यता फर्काउनु न अगाडि, घर लगेर जाने। के त नगर्नु हो, के हो त्यो?
नाइट हो यहाँ हुन्छ कि यहाँ।
आम्मा काँडाको यस्तो बनाइदिने है। आ बाबु, thank you.
Thank you dear husband.
हेर्नु यहाँ झन् कस्तो दामी भइछ।
ओके, यस्तो बनाइदियो है मनोजले मलाई। हेर्नु त,
टेडी डे पुच्छरसहित सबै भयो भिडियो।
फोटो कि भिडियो? फोटो। ए ल, मनोज दाईले खेलाउने कुरो बनाएर हामी त एकछिन भाँडाकुटी खेल्यौँ त साथीहरू। बचपन के यादै ताजा गरिदिए। ए कपडाभरि यादै ताजा भएछ यहाँ। यस्तो जता छोयो नि चिप्लिँदो रहेछ कि यो जाति यस्तो। ए हामी त फेरि हिँड्यौँ भारी बोकेर, टेडी सेडी बेडी सेडी सबै बोकेर जोकोमा हालेर हिँड्यो। अब मनोजले चाहिँ नि एउटा घोचा काट्नुहुन्छ अरे। हाम्रो माइजू आथेहरू पनि हामीलाई छोडेर जानुभयो, हामीभन्दा पछि हुनुहुन्थ्यो। हामी त्यहाँ त्यो गुडीहरू बनाउँदा बनाउँदै हामीलाई छोडेर जानुभयो। यहाँ दाउरा रहेछ नि त यार, सोल्टी यो नि हालिदिनु त मलाई थोरै भयो कि न त। बिसाउने हो त नि, जता पनि बिसाउनै पर्ने। भगवान्, यता अलि यता आउनु पाइकिन फेरि बिसाउनु पर्यो। मनोज दादाले त्यहाँ घोचा काट्नुहुन्छ अरे, खाली भयो अरे मनोज दाईको हात। म नि त्यसो भए त म नि दाउरा खोजेर डोको भर्छु नि है साथीहरू। मेरो डोको हेर्नु न आधा यो टेरी, मेरो टेडी भत्कियो। म नि दाउरा खोजेर ल्याउँछु एक अङ्गलो यता यता। यस्तो दाउराहरू यसरी काटेर फाल्छ त्यो ठिकै हो है। दाउराहरू वनमा जति पनि छ। यो कसले हो कि यो लालीगुराँसको बुट्टा यसरी काट्ने? त्यसको हात त ट्याक्कै भाँची जाओस्, त्यसको हात त लु जा। यो यस्तो राम्रो लालीगुराँसको बुट्टा काटिदिने। आमा नि भगवान्, कुन दुष्टले हो? त्यसको हात त यो लालीगुराँसको बुट्टा चाहिँ ट्याक्कै भाँची जाओस्। मैले सराप दिएँ त्यसलाई, ल लाजा। कस्तो रिस उठ्ने, त्यसरी काट्नुहुन्छ त साथीहरू? के भन्ने र है, कस्तो दुष्टहरू हुने हो कि मान्छेहरूको दिमाग पनि कस्तो हुन्छ र हो। कसरी काट्न सक्छ होला यस्तो? हेर्नु न मनोज, यहाँ कस्तो राम्रो लालीगुराँसको बुटै काटिदिएको भाइ, ठुलै नि। कस्तो कसले हो कि यो काटेको? वनमा पनि सिसी क्यामेरा राख्नुपर्ने भयो कि। ए आफ्नो फेरि यहाँ हाँसीको हालत त्यस्तो भयो। के भन्नु छ र जिन्दगानीमा, यस्तो मान्छेहरू पनि हुँदो रहेछ कि। हाँसी फुस्किएर मेरो फेरि आया, कस्तो मन भयो मलाई त धुरुक्क। यस्तो नि कसले काटिदिन्छ त? सो स्याड, कस्तो मन कति खुसी भइरहेको थियो माथि। यति दाउरा टिपेँ मैले यहाँ, मेरो डोको त टुन्नै भयो नि अब त है। काँचो काँचो जस्तो रहेछ, कसले काटेर राखेको रहेछ क्या त्यहाँ। कस्तो गाली गर्न आएको कि मलाई त गाली गऱ्यो भने आफूलाई लाग्छ अरे, अरूलाई गाली गऱ्यो भने। कस्तो रिस उठ्ने लालीगुराँस काटेको थियो नि, कन्ट्रोलै भएन मेरो आज। यस्तो गरिदिनु न, नभए यसलाई अब त्यसलाई त्यार्सो हालिदिनु त, त्यार्सो गरिदिनु
यति धेरै कता त्यासो गर्ने नि,
भएन है। अथवा लु त्यो मोटो ठुलो खोइ,
त्यही मोटो हाल्ने भनेर के अरे अराइन। ए
मेरो यो भारी भन्दा त तेरो त त्यही उसै हलुङ्गो होला नि घोचा।
ल ल ल, इच्छा गरेपछि अर्को कुरा गर्ने
आया कसरी बोक्ने भगवान्, मनोजको त सानो घोचा, म चाहिँ घोचा बोक्नुपर्छ क्या। घोचा बोक्छ है,
छिर न।
यति गह्रौँको भयो त।
हिँड्का अब त्यस्तो बोकेको नहाल,
हिँड्नु न त, हाल्छु। अत ओ my God, हिँड्नु न छिटो,
बन्द गरेर हिँड्न त।
म फर्स्ट हिँडौँ। यस्तो यतै हिँड्न नसक्ने मान्छेले यत्रो भारी बोकेर आएको छु। जे परे पर्छ, परिआएपछि टर्छ भनेको यही हो। अया मेरो त तालुमा आलु फल्यो, कति किलो फल्यो होला साथीहरू, गेस गर्नु त। आया दाउरा टिप्दा टिप्दा ए आँसी हालिदिएको ढङ्ग मनोजले यसरी हेर्नु त, कसले आँसी हालिदिन्छ अन्त, आँसी नि यसरी हाल्दैन। मनोज चाहिँ आउँदै। ए आमा हेर्नु त जताततै यो चिज मात्रै।
तेरो के हो भन्ने नाम के रे? कसले दिएछ त्यस्तो?
के के को नाम?
त्यो नाम के रे अघि बनायो भनेको?
टेरी।
टेरी।
टेरी भन्ने नाम नि कसले दिन्छ? टेरी भनेको टेरी हो नि, जहिले भयो नि होस्।
टेरी दिवस कहिले हुन्छ र? कहिले हुँदो रहेछ? यसले दिएछ क्या कहिले कहिले?
कसले दिएछ मलाई? मेरो टेरी छ, आफ्नो बुढाले त एउटा छैन, कसले दिने हो?
ल्याम जस्तो आएछ मचमको।
मैले कहिले ल्याएको छु? हामीले यहाँ खाजा लगाएर कोही चेन खोलिदिनु त। यसको फेरि पानी त खायो है। चिया लगाएको के अरे उस लानै बिर्सेछ, ग्लास कपै लान बिर्सेछ। यहाँ अङ्गुर नि रहेछ, अब अङ्गुर खानु पर्यो।
पानी सिकेछ।
अङ्गुर धुनुपर्छ।
यो खाने कि धुने?
ए अलिकति दिनु के, थोरै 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 हालिदिनु न। अङ्गुर खान तपाईँले भयो भयो। यसरी धोयो खायो होइन, धेरै धुनु पर्दैन कि, जम्सले जम्सलाई मार्छ अरे, त्यही भएर। तपाईँले खान्न अङ्गुर?
खाँदा खान्न त्यस्तो।
यसो गरेर चलाइदिनु पऱ्यो सिमी भूमिलाई। ल खाने भए आऊ
त्यो त्यो भिरमुनि
न। म झन् कस्तो थाप्लो रन न भयो चालु
गरुङ्गो खाने हो। सधैँ बानी भएको।
न।
आमालाई नदेखेको ला ला भन्दैले बनाएर लिएर आएको छ।
कुरा बाआमालाई नटी बनाएर लिएर आएको छ।
ल राख्दै यो भिडियो भने हो कि खाइरहेको छु। ला
ल त्यो बाआमालाई
लाने त्यहीँ हालेर खानेहरूलाई नि कहिले पनि खानै नखाने।
कस्तो खाना दिँदैन आँटीहरूले, बाआमालाई सम्झेर अङ्गुर खान नि। ल कति दिन भयो त खाना त कसले नि? आमालाई हिजो खानु भनेको नि खाना वनमा सबैले खाने भनेर ल्याएको, छोडेर गयो हामीलाई। मैले खाइ खाइ सकाएँ। के नाच्यो त्यहाँ त मनोज? बमराई बमराई भनेको के हो?
बमराई
गिद्दा?
बमराई चिल।
आम्मा हेर्नु त, नाच्यो बमराई नाच्यो भन्थ्यो नि पहिला हामीले। कुकुचिल
बमराई चिल भनेको
हेर्नु है कसरी नाच्यो हेर्नु त, स्ट्याचु भएर होइन।
कस्तो मजाले अरिने है। मेखे बाजेले खसालिदिन्थ्यो अरे पहिला,
मैले खसालिदिउँ पक्कै हो?
म पनि खसालिदिन्थेँ।
लो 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 म आइ my God, लो है मैले, ल ल ल ल ल ल ल म वा नाच्नु पर्दैन भएजाऊ।
होइन कति बेरसम्म नाच्ने हेर्न, यो नाचेको नराम्रो अरे। हेर्न कति बेर नाचेको हेर्न, के गर्न सक्ने रहेछ। नाच्यो नाच्यो नाच्यो
सुदीप
बाटै बाटो त भङ्जिङ गर्न छ त। ल लिएर आएको छ कता बस्छ नि त।
मनोज
के खाँदै हिँडेछ यसले? के खाँदै हो सुदीप?
मनोज मैले ऊ त्यो ट्याङ्कीमा हान्छु है।
ओहो ट्याङ्की भन्दा नि उता गयो।
अब त हान्छु, अब त हान्छु हेर्नु
ए पारी पुग्यो क्या।
हेर्ला। अब त्यो घोचा मैले समात्नु भने मैले लिनै जान्दिनँ, त्यही भएर गरुङ्गो भयो भने डोकै बोक्नु पर्यो। गरुङ्गो त त्यो नि गरुङ्गै हो। ल हामी चाहिँ बल्ल भारी बिसाएर आधा घन्टाभन्दा धेरै बसेर हिँड्यौँ घरतिर। ल साथीहरू, अहिले चाहिँ वन गएर आएर खाजा खाएर अनि फेरि यहाँ भैँसी काटेर रहेछ मनोजले भैँसीको मासु ल्यायो।
1000 रुपियाँको यतिको राम्रो भनेर लिएर।
कति राम्रो हेर त,
अनि अब यो म पकाउँछु।
यो नि राम्रो हेर त।
यहाँ काटेको छु, यो चाहिँ भोलि पर्सि खाने, यो चाहिँ आज खाने।
मलाई गयो
आगो फुकेको छु, आगोमा पकाउने मासुको मजै छुट्टै हुन्छ, मजै छुट्टै होइन कि स्वाद छुट्टै।
पैसा
आगोमा पकाएको
जाँदैछ नि पकायो होला भनेको त यस्तो किन।
यस्तो झ्याप
अँ झ्यापमा त बेसी झ्याप
के मान्छे होला यस्तो। अब जे भए पनि मासु पकाउनै पर्यो कि रे होइन साथीहरू, अब खानै पर्यो, खान परेपछि पकाउनै पर्यो।
काट्यो त्यो
म पकाउँछु ल मिठो गरेर।
हालेर रहेछ, मै हालिदिन्छु हाल्नै खोज्यो भनेर गएको त। यहाँ त अलि बोल्दा बोल्दै नआएर
मिस्टीलाई दिनुपर्छ क्या यो त त्यो आगोलाई चढाएको।
बाहिर राख्नु, भित्र हाल्नु पर्दैन नि, राति पानी आउला जस्तो भयो त।
कहाँ हालिदिने यहाँभित्र?
भित्र राख्नु पर्यो, गर्नु पऱ्यो नि।
ल मासु चाहिँ रेडी भयो साथीहरू, एकदम आफू कताबाट पोल्यो मलाई। ल अब चाहिँ खाना खाने हो। ओके, अब चाहिँ हामी खाना खान्छौँ अनि आजको भिडियोबाट पनि बिदा हुन्छौँ। यहाँ कुकरमा पकाएको छु मैले भात थोरै, अब भात खान्छु है हामी। आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है साथीहरू। यो चाहिँ मेरो मामाको लागि, मनोजको लागि। ल बाई बाई, अब हामी मिठो मिठो खानेकुरा खान्छौँ। ल बाई साथीहरू।